मनुष्यको पायौँ जन्म।
मन चित्त हरिको कीर्तनमा।
भाव चित्त हरिको कीर्तनमा।
यस्तो राम्रो मनुष्यको पायौँ जन्म।
यस्तो राम्रो मनुष्यको पायौँ जन्म।
मन चित्त हरिको कीर्तनमा।
मन चित्त हरिको कीर्तनमा।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री लक्ष्मी नारायण वासुदेव।
श्री लक्ष्मी नारायण वासुदेव।
श्री लक्ष्मी नारायण वासुदेव।
श्री लक्ष्मी नारायण वासुदेव।
नाच्छौँ गाउँछौँ रमाउँछौँ तिम्रै भजनमा। पाले पाल फाले फाल आयौँ शरणमा। नाच्छौँ गाउँछौँ रमाउँछौँ तिम्रै भजनमा।
नाच्छौँ गाउँछौँ रमाउँछौँ तिम्रै भजनमा।
पाले पाल फाले फाल आयौँ शरणमा।
पाले पाल आयौँ शरणमा।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। कृष्णचन्द्र भगवान की, भविष्य महापुराण की, सत्य सनातन धर्म की, प्राणी मात्र की। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितो येन तस्मै।
श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हरे नमः। श्री परमात्मने नमः। अनादि ईश्वरी अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवान सकल्पतरु तद्विद्युत पितामह अकारण करुणा वरुणालय ज्ञानका सागर दयाका सागर दीनबन्धु दीननाथ परात्पर परमङ्गलेश्वर पराखेश्वर भगवान बालमुकुन्दलाल प्रभुको वाङ्मय प्रतिमूर्ति स्वरूप यो श्री भविष्य महापुराण भक्तिमय ज्ञानमय वैराग्यमय अर्चनामय साधनामय माई महामयी महानुष्ठान महायज्ञमा श्रवण गर्नका लागि विराजमान हुनुहुने सम्पूर्ण भक्त सज्जनहरूमा सनम्र अनुरोध बिन्ती गर्दै यस ग्रामका सम्पूर्ण स्थानीय देवी देवताहरूका चरण कमलमा नतमस्तक गर्दै गर्दै विशेषतः गुपुकालीका भगवतीका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यहाँहरूका हृदयमा वास गर्नुहुने उनी भगवान साक्षात् लक्ष्मीनारायणका लागि प्रार्थना गर्दै अब यो श्री भविष्य महापुराणमा आधारित कथाहरू म हजुरहरूका अगाडि प्रस्तुत गर्न खोज्दैछु। ध्यान दिएर श्रवण गरिबक्सेला। हिजोको दिनमा हामीले व्रतबन्ध संस्कारका सम्मका कथाहरू सुनेका थियौँ। व्रतबन्ध पुरा गरिसकेपछि त्यसभन्दा पछाडि बिहे गर्नुपर्छ भनेर बताउनुभयो। त छोराछोरीहरूले आफ्ना बाबा आमाका लागि परमेश्वर बराबरीको मान्नुपर्दछ। ब्रह्मचारी रहँदा व्रतबन्ध गर्ने बेला भनौँ, जो पढ्ने बेला छ, व्रतबन्ध गर्ने बेला छ, सबैका साथमा बस्नुहुन्न भनेर बताइएको छ। शास्त्रले के भन्छ भने मात्रा स्वस्रा दुहित्रा न विविक्ता समो भवेत् बलवान इन्द्रिय ग्रामो विद्वांसमपि करेशति। मात्रा भनेका आमाका छेउमा, स्वस्त्रा भनेका दिदीबहिनीका साथमा, दुहित्रा भनेको छोरीका साथमा पनि विविधता आसन गरेर बस्न हुँदैन भन्छ। यहाँ हेर, शास्त्र पढेर पनि हेर पुरोहित इन्द्रादिका भुले भाउजूसँग हरे निदान भई बुद्धिका। सबै शास्त्र पनि पढेका थिए, सबैभन्दा विद्वान पनि थिए गुरु बृहस्पति, तर उनले आफ्नो भाउजू ममताका साथमा भुल्नु भयो अरे निदान बुद्धि भनेर। त्यसकारण आफ्नो मनका लागि नियन्त्रण गर्नुपर्छ। शास्त्रले भन्छ अग्निकुण्ड समानारी घृत कुम्भ समान पुमान। नारीहरू अग्निकुण्ड बराबरीका हुन्, आगो बराबरीका हुन्। पुरुषहरू घृत कुम्भ, घृत भनेको घिउको, कुम्भ भनेको भाँडो बराबरीको अरे। अग्निका नजिक भइसकेपछि जसरी घिउ पग्लन्छ सोही प्रकारले मान्छेको मन पग्लन सक्छ, बिग्रन सक्छ। त्यसकारणले विवेकता आसन गरेर एकान्त स्थानमा रहनु राम्रो हुन्न भनेर शास्त्रले बताएको छ। संसारमा सबभन्दा ठुलो कुरा यो कुरालाई जानेर आफूले मान्नुपर्ने आदर गर्नु सबैका लागि मान्नुपर्दछ। संसारमा कस्ता प्रकारका मूर्तिहरू हुनु भने आचार्य ब्राह्मण मूर्ति, पिता मूर्ति प्रजापति, माता प्यथातिथि मूर्ति, भ्राता श्याम मूर्तिरात्रे मनः। आचार्य ब्राह्मण मूर्ति। आचार्य भनेको गुरु भनेको ब्रह्माजीको मूर्ति हो। गुरुका लागि ब्राह्मणको सर्वश्रेष्ठ पद दिएको छ, भनिएको छ। नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। गुरुका लागि साक्षात भगवान कृष्णको जस्तो सम्झेर सबैलाई आकर्षण गर्नेवाला, सबैको लाई ज्ञान प्रदान गर्नेवाला मानेर पूजा आजा गर्नुपर्छ गुरुका लागि। अचिन्त व्यक्तरूपाय त्रिगुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। यो प्रकारले गुरुको प्रार्थना गर्नुपर्दछ। त्यसो भएका कारणले गर्दा गुरुलाई सर्वश्रेष्ठ मान्नु, गुरुलाई ब्रह्माजीको स्वरूप मान्नु। पिता मूर्ति प्रजापति, बुवा चाहिँ प्रजापतिको मूर्ति हो। बाबाको काम भनेको सन्तान सृष्टि गर्ने हो, प्रजापतिको मूर्तिको रूपमा मानिएको छ बाबाको लागि। भ्राता मामाका लागि अदिति मूर्ति भनेको, अदिति भनेको धरतीको मूर्ति मानेको छ। आमा र धरती भनेको एउटै हो। पृथ्वीमा खने पनि खोस्ने पनि जसले जेसुकै गरोस् पृथ्वीले कुनै प्रकारको महत्त्व गर्नुहुन्न। देवालय बनाओस् कि शौचालय बनाओस् त्यसको महत्त्व छैन। धरती मातालाई सबैले खनेर सिद्ध्याउँदा पनि केही छैन। एउटाले यतापट्टि तान्या छ यो मेरी पृथ्वी भनेको छ, अर्काले उतापट्टि तान्छ सात सिमाना गाड्या छ यो त मेरो हो भनेको छ। दुनियाँ संसारले यी मेरी धरती हुन् भनेको छ, तर धरती माताले म तेरी भई कहिल्यै भनेको छैन। त्यस्तो प्रकारको हो। अनि धरतीमा हामीले खाइसकेपछि सबै कुरो उसले फालिदिन्छ। यी धरतीबाट सबै कुरो झिकिसकेपछि के भयो, टन्न खायो अनि धेरै भएपछि त्यहीँ फालिदियो नि, त्यही फोहोर गर्यो। आमा पनि त्यस्तै हुन्। बच्चाले के गर्छ, माथिबाट बुबु तानिराखेका हुन्छ, तलबाट सुसु छोडिराखेका हुन्छ। त्यही आमाबाट खाने अनि त्यही आमालाई फोहोर गर्ने, बुबु तान्ने र सुसु गर्ने छोड्ने एकैचोटि गर्छ बच्चाले। त्यसै गरी यो धरती मातामा पनि यहाँ भएका सबै चिज खनी खुस्री गरेर खान्छ। बच्चाले खाने बेला के गर्छ बच्चाले, अझ ऊ भएन भने आमालाई भुत्ल्याउने हो कि कुट्ने हो कि के गर्ने हो, चाँडो हो, छिटो चाहियो, ताडना दिन्छ। धरती मातालाई पनि हामीले खनेको छ, खोस्रेको छ, ताडना दिएका छौँ नि त, दुःख दिएका छौँ। यो धरतीको स्वरूप र आमाको स्वरूप एउटै हो। आमा र धरती बराबरीकै हुन्। अनि त्यसभन्दा पछाडि भ्राता सानो मूर्ति राधमन, दाजुभाइका लागि आफू बराबरीको ठान्नु पर्दछ, आफै बराबरीको मान्नु पर्दछ। यो संसारमा सबैको ऋण तिर्न सकिन्छ रे, तर बाबुआमाको ऋण तिरेर कहिल्यै सकिँदैन भनेको छ। यहाँ के भनेको छ यहाँ भने, येन माता पितरौ क्लेशं शयते सर्वभवे नृणां न तस्य निष्कृतिं सत्याः कर्तुं वरै सतैरपि। येन माता पितरौ क्लेशः, जुन आमा, माता भनेको आमा, पिता भनेको पिताजी बुवा, आमा र बुवाको क्लेशम सहेते समवेदना, बाउ आमाले त्यो बोकेको त्यो दुःख त्यो कष्ट हजुर हामी एक जन्ममा पनि तिर्न सक्दैनौँ। न त निस्किने सक्दैन। कर्तुम वर्ष सतैरपि भनेको 100 वर्षसम्म पनि त्यो बाउ आमाले लगाएको गुण तिर्न थाल्यो भनेदेखि हामी तिर्न सक्दैनौँ। अरूको गिन्ता तिर्ला बरु साउको ऋण तिर्न सक्छ छोराले, तर बाउको ऋण तिर्न सक्दैन। साउको ऋण तिर्नलाई कुनै गाह्रो हुन्न, बाउको ऋण तिर्न गाह्रो हुन्छ। सधैँभरि काममा भोगी भोगिकन यो छोराले के गर्ला कसो गर्ला भनेर त्यसैका लागि जीवनभरि कमाएका सम्पूर्ण दुःख र कष्टहरू बिर्सेर जति आफूले कमाउन सकेको छ सबै कुरो त्यो छोराका लागि बाउले बनाइदिएका हुन्छन्। त्यो बाउको ऋण छोराले तिर्न सक्दैन। अझ आमाको ऋण त के गरी तिर्ने होला? आमाको बिचरा अरू सबै ऋण तिर्न सकेला, त्यो 9-9 महिनासम्म गर्भमा बोकेको त्यो कष्ट सहेको कसले तिर्न सक्छ? यसलाई छोडिदिउँ न, यसले देखिएन। यो तल हो त्यो तलमा राखेर दिउँ हो। अनि त 9-9 महिनासम्म गर्भमा बसेर त्यो छोराछोरी लातै लाताले हानेको हुन्छ, न दिउँसो खाना दिएको हुन्छ न त राति सुत्न दिएको हुन्छ। तर खाना सुत्न कतिखेरै त्यो छोराछोरीले दिँदैन। त्यत्रो दुःख र कष्ट गरेर आमाले त्यो सन्तानका लागि जन्म दिलाउनुहुन्छ। जन्म दिँदाखेरि पनि रगतका धारा त्यसले कति बगाउँछ आमालाई, मरणासन्न स्थितिमा पुर्याउँछ। त्यति गर्दाखेरि पनि यसले मलाई बसुन्जेल न दिउँसो खान दियो न त राति सुत्न दियो, अहिले पनि मेरो प्राणै लिन खोज्यो भनेर जन्मेका सन्तानका लागि कुन चाहिँ आमाले घाँटी थिचेर मार्नु भएको छ र? बरु आफूलाई भएको पीडा वेदना दुःख कष्टहरू सम्पूर्ण भुलेर मेरो बाबा मेरो राजा भनेर बारम्बार आफ्ना सन्तानका लागि आमाले माया गर्नुभएको छ, माया ममता खन्नु भएको छ। ती आमाको अब गुणका लागि कसले अब तिर्न सक्छ र? अनि ती आमाको गुण कसले तिर्न सक्छ भनेर बताइदिनु भयो। कसले तिर्न सक्छ र ती आमाको गुण, कसले तिर्न सक्छ र ती आमाको गुण, कसले तिर्न सक्छ र ती आमाको गुण, कसले तिर्न सक्छ र ती आमाको गुण। हुर्काउने उनै हुन्, बढाउने नि उनै हुन्,
हुर्काउने हुनै हुन्, बढाउने नि हुनै हुन्,
कसले तिर्न सक्छ र ती आमाको गुण, कसले तिर्न सक्छ र ती आमाको गुण। हुर्काउने उनै
बढाउने हुनै हुन्,
हुर्काउने उनै हुन्, बढाउने उनै हुन्, कसले तिर्न सक्छ र ती आमाको गुण, कसले तिर्न सक्छ र ती आमाको गुण।
जय हो।
ताली बजाउँ है सबैले।
बढाउने उनै हुन्, पढाउने नि उनै हुन्,
पढाउने उनै हुन्, पढाउने नि उनै हुन्,
कसले तिर्न सक्छ र ती आमाको गुण।
कसले तिर्न सक्छ र ती आमाको गुण।
बढाउने उनै हुन्, पढाउने नि उनै हुन्,
पढाउने उनै हुन्, पढाउने नि उनै हुन्, कसले
तिर्न सक्छ र ती आमाको गुण।
कसले तिर्न सक्छ र ती आमाको गुण। जय हो।
भुल्याउने उनै हुन्, फुल्याउने नि उनै हुन्, फुल्याउने उनै हुन्, फुल्याउने नि उनै हुन्, कसले तिर्न सक्छ र ती आमाको गुण।
कसले तिर्न सक्छ र ती आमाको गुण।
फुल्याउने उनै हुन्, फुल्याउने नि उनै हुन्,
फुलाउने उनै हुन्, फुल्याउने नि उनै हुन्, कसले तिर्न ती आमाको गुण।
सक्छ र
कसले तिर्न सक्छ र ती आमाको गुण। जय हो।
सानो स्वरले अराउँछिन्, ठुलो स्वरले कराउँछिन्, सानो स्वरले अराउँछिन्,
ठुलो स्वरले कराउँछ,
तिर्न सक्छ र ती आमाको गुण।
कसले तिर्न सक्छ र ती आमाको गुण।
सानो स्वरले अराउँछिन्, ठुलो स्वरले कराउँछिन्,
सानो स्वरले हराउँछ, ठुलो स्वरले कराउँछ, कसले
तिर्न सक्छ र ती आमाको गुण।
कसले तिर्न सक्छ र ती आमाको गुण।
हरि हरि कसले तिर्न सक्छ र ती आमाको गुण।
कसले तिर्न सक्छ र ती आमाको गुण।
पुराण पुरुषोत्तम भगवान की। त्यस्ता प्रकारले सारा प्राणीहरूका लागि कल्याण गर्ने भनेको आमा हो। त्यो आमाको गुण संसारमा कसैले पनि तिर्न सक्दैन। आमा, बुवा र गुरुलाई महागुरु मानिन्छ। त हामी गृहस्थाश्रम धर्ममा बस्ने व्यक्तिहरूले माता, पिता र गुरुको तिनटाको सेवा गर्नुपर्दछ। तिनटाको सेवा गरियो भनेदेखि तपस्या गराबरीभरिको पुण्य प्राप्त हुन्छ। अब बुवा, आमा र गुरु भनेको तिनै लोक प्राप्त गराउने हो। भूर्भुव स्व, भूर धरती, आमा धरती हुनुभयो, बुवा भनेको भुव आकाश हुनुभयो, गुरु भनेको स्वर्ग, तिन लोक स्वर्ग यो हो।
अनि अग्नि पनि तीन प्रकारका अग्नि, आमा गार्हपत्य नामरेको अग्नि, पिता दक्षिणाग्नि नामरेको अग्नि, गुरु आवहनीय नामरेको अग्निको स्वरूप हुनुहुन्छ। त्यही भएर भनिएको छ त्रिषु तुष्टेषु चैतेषु त्रिलोकां जयते गृहे दिव्यमानं शुभवसा देववद दिवि मोदते। त्रिषु तुष्टेषु चैतेषु, त्रिषु भनेको तिनजना, तिनजना भनेको आमा बुवा र गुरु। यदि खुसी भयो भने तिनी लोक जितिन्छ। दिव्यमानं शुभवसा भनेको सुन्दर स्वर्ग भनेर, दिववद दिवि मोदते भनेको स्वर्गमा भएर आनन्दका साथमा देवतुल्य भएर बस्न पाइन्छ। बुवाको भक्तिले यहलोक जितिन्छ, आमाको भक्तिले मध्यलोक जितिन्छ, गुरुको भक्तिले स्वर्गलोक समेत जित्न सक्ने त्यस्तो प्रकारको भएको कारणले गर्दा यी तिनजनाको कहिले पनि अनादर गर्नुहुन्न। तर त्यो लिनुभन्दा पहिला चाहिँ सबभन्दा पहिला त्यो कुरो जान्नको लागि विद्या चाहिन्छ, विद्या भनेको ज्ञान चाहिन्छ। फेरि विद्या ज्ञान भनेको अर्काले उपदेश भनेको कुरो जोसँग पनि लिनुपर्छ भन्छ क्या। उपदेश लिने कुरामा, सल्लाह लिने कुरामा यो सानो, यो ठुलो, यो गतिलो, यो निर्गतिलो, यो केटाकेटी त्यो भन्नुहुन्न। उपदेश भनेको अर्ती भनेको सबैको लिनुपर्छ। कुरा सबैको सुन्ने बानी गर्नुपर्छ। कुरा सुन्यो भने मात्र थाहा हुन्छ। यस्तो कुरो सुन्नुहुन्न भन्ने होइन, त्यहाँ पनि राम्रो कुरो पनि हुनसक्छ नि त। यहाँ शास्त्रमा के कुराको उल्लेख गरिएको छ भने जे कुराहरू पनि जस्तो सुको भए पनि त्यसबाट लिन जान्नुपर्छ। के लेखेको छ यहाँ भने श्रद्धाधानं शुभं विद्या मादति तावरादपि अन्त्यादपि परं धर्म शस्त्री रत्नं दुष्कुलादपि विषादप्यमृतं ग्राह्यं बालादापि सुभाषितम् अमृतादपि सद्विद्या ममेध्यादपि काञ्चनम्। मोक्ष धर्मको शिक्षा चान्नालै रहेछ भने पनि त्यो चान्नालबाट पनि लिनुपर्छ भनेको छ। जुन कुराले मोक्ष हुन्छ, माया ममता नष्ट हुने त्यस्तो प्रकारको विद्या कोही कसैले सिकाउँछ भने त्यो चान्नालै किन नहोस्। अहिले चाहिँ काम लाग्ने मान्छे चाहिँ होइन, कहिलेकाहीँ त मूर्खको पनि काम लाग्ने दिन आउँछ नि त। मूर्खै भए त चान्नालै रहेछ भने पनि त्योबाट पनि लिनु। अनि त्रिरत्नम सुकुलादापि दुष्कुलादापि, गतिलो कुल छैन, मान्छे चाहिँ गतिला छैन, बाउआमा गतिला छैन, आमा पनि त्यति खराबी छ, बाउ पनि खराबी छ, तर केटी चाहिँ असल छ भनौँ भने त्यो बाबुआमा खराब भयो के हुन्छ? हुनुपर्ने माल गतिलो भयो भाइ है, तिनीहरूको कुल गतिलो छैन, आमा पनि मुखाले छ, बाउ चाहिँ गाइनो भएको चण्डाल छ, तर के गरौँ त्यस्तालाई सम्धि के भन्नु हुन्छ नि मान्छे। सम्धि, सम्धि भने के? सम भनेको बराबरी, धि भनेको बुद्धि, बराबरी बुद्धि भएको भएर सम्धि भने। अब सम्धि भन्नु नसक्नु भनेको आफ्नो बराबरीको लेबर नमिल्दो भन्ठान्नु पर्दैन अरे। अब सम्धि सम्झिरहेका सँगसँगै बस्नु पर्ने नि के हुनुपर्ने माल गतिलो छ भने त्रिरत्न दुष्कुला रे, दुष्कुल बाबुआमा खराब भए पनि केटी असल छ भने त्यसका साथमा ग्रहण गर्नु। विषाद विमृतम ग्राह्यम रे, विष विश्व तर बिखभित्र पनि अमृत हुन्छ भने त्यो बिखलाई पनि ग्रहण गर्नु भनेको छ क्या। विषाद अभि भनेको विषमा पनि कहिलेकाहीँ अमृत हुन्छ। सर्प आदि गरेका बिखहरूले त्यो टोको भनेदेखि त्यो सर्पकै विषले औषधि लाउँदाखेरि, डाक्टरले सुई लगाउँदाखेरि त्यो विषकै लगाइदिने हो क्या। बिखले नै बिख मार्न सक्छ, अर्काले त सक्दैन।
फलामले फलाम काट्ने हो, हिराले हिरा काट्ने हो। उसको शत्रु किनकि लोहाको शत्रु लोहा हुन्छ भन्छ नि, फलामको शत्रु फलामै हुन्छ नि, फलामले फलाम काट्छ, हिराले हिरा काट्छ, अरूले काट्दैन मिल्दैन। त्यसो हुनाले अनि त्यो बिखमा पनि त्यो बिख झिकेर राखिसकेपछि अर्काले टोकिसकेपछि सर्पले टोक्दाखेरि त्यही सर्पबाट झिकेको विष फेरि लगाइदिनाले फेरि के हुन्छ, ऊ अर्को निको हुन्छ मान्छे। त्यसकारण बिख पनि अमृत हुन्छ भने त्यसलाई पनि बिखलाई पनि ग्रहण गर्नु लिनुपर्दछ। बालादपि सुभाषितम भन्छ क्या। र सुभाषितम भनेको राम्रो कुरो, बालादपि भनेको केटाकेटी सानो बच्चा फुच्चे केटाकेटी भने के गर्नु है, बुढा कुरो भन्ठान्नु हुँदैन अरे। बालादपि रे बच्चा केटाकेटी भए पनि सुभाषितम भनेको राम्रो कुरो उसले बोलेको छ, राम्रो कुरो गरेको छ भने फलानु यसो भन्थ्यो भन्दा हुन्छ। त्यो बालक भए नि केही हर्कत छैन, त्यो लिनु भनेको छ। अमित्रादपि सद्वृत्ताः, अरे आफ्नो शत्रु छ नि मान्छे, आफूलाई रिस गर्छ, गाली गर्छ, कहिले आफ्नो हाम्रो हुँदो कुरो पनि गर्दैन, तैपनि मान्छे चाहिँ त मेरो चाहिँ त शत्रु छ, तर त्यसको बानी चाहिँ यो चाहिँ राम्रो छ है। शत्रुको भए पनि राम्रो बानी चाहिँ लिनु रे क्या। मान्छेमा शत्रु उसको बानी त शत्रु हुँदैन नि, शत्रुभित्र पनि केही राम्रा बानी हुन्छ नि त, गुण हुन्छ नि। ए त्यो शत्रुले लिएको बानी भनेर राम्रो काम चाहिँ छुनु, अब नछुनु रे क्या। न्यायदान गर्छ, पूजापाठ गर्छ, यसो गाउँमा भलो गर्छ भनेदेखि त्यो कुरा चाहिँ शत्रु भए पनि शत्रुको रूपमा लिनु रे। मेध्यादपि तत् अमेध्यादपि काञ्चनम भन्छ क्या। अमेध्या भने काञ्चनम भने चाहिँ मेध्य भनेको मलमूत्र, मलमूत्र भनेको बुझिहालौँ दिशा पिसाब अरे क्या। काञ्चन भनेको सुन चाहिँ काञ्चन के अरे अब दिशा नै भएको भन्न खोजे अहिले। मेध्यादपि काञ्चन भने चाहिँ दिशा पिसाबमै परेको सुन भए पनि ओहो अब दिशामा परेको सुन कसरी लिनु नभन्नु अरे क्या। पखाले गइहाल्छ है दाइ, है पखाले गइहाल्छ के भन्छ एकछिन त भने भनेर त्यसलाई पनि त्यस्तो अरू चाहिँ दिशामा परेको कुरो नलिनु भनेको छ, सुन चाहिँ हुन्छ अरे पखाले जान्छ भनेर त्यो त्यस्तो चिज पनि चाहिँ काञ्चन भनेको सुन, मेध्य भनेको दिशामा परे भए पनि पखालेर लिनु, यसमा कुनै प्रकारको दोष हुन्न भने हो शास्त्रले। त्यसो भए कारणले गर्दा सधैँभरि अब राम्रो विवाह गरेका कर्महरू गर्नु, त्यति गरिसकेपछि ब्राह्मणको व्रतबन्ध वसन्त ऋतुमा गर्नु भने हो। वसन्त ऋतु भनेको चैत वैशाखमा गर्नु रे ब्राह्मणको व्रतबन्ध वसन्त ऋतुमा। क्षत्रियको व्रतबन्ध ग्रीष्म नाम ऋतुका बिचमा गर्नु, ग्रीष्म भनेको जेठ असार। वैश्य आदिहरूका जातिहरूको व्रतबन्ध शरद ऋतु अथवा शिशिर ऋतुका बिचमा जुन बेला हुन्छ, शिशिर ऋतु माघ फागुन याद गरेका महिनाका बिचमा गर्नु। नभए अब यहाँ त त्यो बेला गर्नु भनेको छ, त्यो बेला आफ्नो जुरेन भने के गर्नु ले? नजुर्ने भए जहिले जुर्छ त्यही बेला गर्नु। अब यहाँ जुर्छ भनेर यहाँ किताबमा लेखाएको छ भनौँ भने फेरि आठौँ बृहस्पति, आठौँ सूर्य पऱ्यो, आठौँ चन्द्रमा पऱ्यो भने गर्नु भएन। अनि त्यो बेला जहिले जुर्छ त्यसले गर्नु भएन। हो, त्यो चाहिँ विशेष गरेर जुर्छ भने चाहिँ यही महिना मिलाएर गर्नु, जुर्दैन भने जुन महिनामा जुर्छ जुन महिनामा हुन्छ त्यो बेला गर्नु। शास्त्रले तोकेको बेला गर्नु भनेर बताएको हो। यति गरिसकेपछि अब विवाह व्रतबन्ध आदिका कर्म गरिसकेपछि ब्रह्मचर्यमा रहनु, गृहस्थाश्रम धर्ममा रहेर अब कर्म विवाह गर्नुपर्छ। विवाह गर्दाखेरि लक्ष्मीले युक्त भएकी स्त्री जातिका साथमा विवाह गर्नु भनेर बताएको छ। राता पैताला भएकी, गोडा पनि यताउति नभएको अरे क्या, ट्याप्प मिलाएर ट्याप्प मिल्ने खालको भने कसका थरीका गोडाहरू जाने हो त नि।
अहिलेसम्म मान्छेले त्यसरी हेर्छ, मान्छे अगाडिबाट यो के हुन्छ झलक दिनुपर्छ, त्यति हो। त्यस्तो प्रकारकी केटीहरूका लागि अब खोजी गर्नु अनि त्यस्तै प्रकारले आफ्नो सरहकी आफू सरहकी केटीका लागि अब खोजी गर्नु पर्दछ। हात गोडा सम्पूर्ण मिलेका त्यस्तै प्रकारकी केटीहरू विवाह गर्नु भन्नुभयो त। धेरै गोरी पनि केटी विवाह नगर्नु, धेरै काली पनि विवाह नगर्नु, धेरै मोटी पनि विवाह नगर्नु, धेरै छोटी पनि विवाह नगर्नु, धेरै अग्ली पनि विवाह नगर्नु भनेको छ। खोज्नु त सबैले त्यस्तै खोज्ने हो, आफ्ना कपालमा के लेखेको छ त्यस्तै गर्ने हो है। मैले भन्ने कुरो भएर हुँदैन। यहाँहरूको कुरो के लेखेको छ भने केटीको बोली कस्तो खालको बोली भयो केटी विवाह गर्नु भनेको छ भने हाँसको जस्तो बोली भयो कि कोइलीको जस्तो बोली भयो कि बिणा जस्तो गरेर बढ्ने भँवराको जस्तो बोली भयो कि मरीको बोली जस्तो बोली भयो कि अहिले बजाएको बाँसुरीको जस्तो बोली भयो कि केटी विवाह गर्नु भनेको छ। कस्तो खालको केटीको स्वर भएको विवाह नगर्नु भने फुटेको काँस बजेको जस्तो गरेर बज्ने क्या, गधा कराए गरेको कुरो गर्ने, कौवा कराएको जस्तो गरेर आफै कराउने, त्यस्तो खालको केटी विवाह नगर्नु भनेको छ। फेरि केटीको मात्रै कुरो लेखा हुँदैछ क्या हो त्यो पण्डितका किताबमा चाहिँ भन्ठान्नु होला हगि। केटीको कुरा गर्छ केटो पनि त्यस्तै प्रकारको खोज्नु भने हो है फेरि यो चाहिँ हगि, केटो पनि सोही प्रकारको खोज्नु भनेर बताएको। अनि विवाह गर्नको लागि अब हात गोडा सबै मिलेको भनेको छ, दाँत पनि मिलेको छ भनेको छ यहाँ चाहिँ। अब तँलाई चाहिँ कसले दिएछ त नि भन्नु होला भन्ने डर पनि लागेको छ फेरि, होइन त नि? एउटा एउटा कुरा गुरु भयो भने सबैमा हुन्छ नि त। हो, त्यो सबै प्रकारको केटीहरू राम्रो प्रकारको केटी विवाह गर्नु। राजयक्ष्मा भनेको क्षयरोग लागेको, मन्दाग्नि भनेको शरीर कमजोर भएको, मृगीरोगी, सेतो दाग लागेकाहरू, अब कुष्ठ आदि गरेका रोगहरू लागेका यस्ता प्रकारका केटीहरूको विवाह नगर्नु, केटाहरूसँग पनि विवाह नगर्नु भन्नुभयो। प्रभु त्यसो भए राम्री केटी खोजेर बिहे गर्नुपर्ने छ होइन त भने राम्री केटी खोजेर बिहे गर्नुपर्छ भन्नुभयो। अनि फेरि ऋषिहरूले सोध्नुभयो सबै प्रकारको केटीको रूप चाहिँ राम्रो छ, बुझ्नु भएन? केटीको रूप चाहिँ ल झलझल बलेकी चन्द्रमा जस्तै रहेछन् केटी चाहिँ है, गोडा पनि मिलेको, हात पनि मिलेको, दाँत पनि मिलेको, आँखा पनि मिलेको, सास र जे जे भने त्यही अनुसारको मिलेको छ केटी। लक्षण चाहिँ छैन भने त्यसलाई चाहिँ के गर्ने भनेर बताएको छ। अनि अन्तिममा के भन्नुभयो भने जस्तो सुकै राम्री केटी भए पनि आचरण राम्रो छैन भनेदेखि त्यो केटीको सबै लक्षण कुलक्षण हुन्छ भनेर बताएको छ। मान्छे चाहिँ चौपट्टि राम्री, व्यवहार चाहिँ काहीँ काम नलाग्ने भन्ने सदाचरण, बोल्दाखेरि पनि ठाडो गरेर बोलिरहेको छ। केटो पनि काहीँ नभएको चौपट्टो राम्रो छ, काहीँ नभएको मूर्ख छ, काम भयो? अनुहार राम्रो भएर हुन्छ? हुँदैन भन्छ फेरि शास्त्रले। यहाँ के लेखा छ भने सबै लक्षण हेर्दाखेरि पनि अनुहार राम्रो होला, अरू सबै राम्रो छ, तर केटीको सदाचार राम्रो छैन, व्यवहार राम्रो छैन भनेदेखि त्यति केटी चाहिँ बिहे नगर्नु, बरोबर नराम्रो होस् भन्छ क्या शास्त्रले। गुण राम्रो रे, रूप कालो भएर केही हुँदैन रे, मनको कालो भएको चाहिँ बिहे नगर्नु भने हो अन्तिममा है। पहिला चाहिँ कालो बिहे नगर्नु भनेको थियो, अब अहिले त हेर्नु रूपको कालो भएर केही पनि हुँदैन, मनको कालो भयो भने मान्छेले बिताउँछ। रूप कालो भएर केही हुन्न, मन कालो हुनेले बिताउँछ। रूप कालो भएर केही हुन्न, मन कालो हुनेले बिताउँछ। रूप कालो भएर केही हुन्न, मन कालो हुनेले बिताउँछ। रूप कालो भएर केही हुन्न, मन कालो हुनेले बिताउँछ।
साँच्चै
कालो हुनेले बिताउँछ। सूर्य सूर्य रुखमा चढाउँछ, चढेपछि फेर काटी लडाउँछ।
सूर्य सूर्य रुखमा
चढाउँछ, चढेपछि फेर काटी लडाउँछ।
लडाउँछ।
सूर्य सूर्य रुखमा चढाउँछ, चढेपछि फेर काटी लडाउँछ।
सूर्य सूर्य रुखमा चढाउँछ, चढेपछि फेर काटी लडाउँछ।
रूप कालो भएर केही हुन्न, मन कालो हुनेले बिताउँछ।
रूप कालो भएर केही हुन्न, मन कालो हुनेले बिताउँछ, मन कालो हुनेले बिताउँछ। जय हो।
आफ्नो भनी भरोसा गरो, हाँसी हाँसी उडाउँछ पापीले।
आफ्नो भनी
भरोसा गरो, हाँसी हाँसी उडाउँछ
पापीले,
आफ्नो भनी भरोसा गरो, हाँसी हाँसी उडाउँछ पापीले।
आफ्नो भनी भरोसा गरो, हाँसी हाँसी उडाउँछ पापीले।
रूप कालो भएर केही हुन्न, मन कालो हुनेले बिताउँछ।
रूप कालो भएर केही हुन्न, मन कालो हुनेले बिताउँछ।
साँच्चै मन कालो हुनेले बिताउँछ, साँच्चै मन कालो हुनेले बिताउँछ, मन कालो हुनेले बिताउँछ। भक्तवत्सल भगवान की।
जय।
लक्षणेभ्यो प्रशंस्तस्तु त्रिणां सद्वृत्तमुच्यते। सद्वृत्तायुक्तया स्त्री सा प्रशस्ता न च लक्षणै। लक्षणेभ्यो प्रशस्तं तु त्रिणां सद्वृत्तमुच्यते। अहिले बताएको अनुसारको प्रशस्तम त्रिणाम सबै त्रिमा सबै लक्षण छ, तर सद्वृत्त भनेको राम्रो प्रकारको बानी व्यवहार छैन भने न च लक्षणै, त्यो लक्षणले काम छैन। जसको बानी व्यवहार राम्रो छ त्यो नै सर्वश्रेष्ठ नारी हो। त्यसकारण केटी अब पहिला चाहिँ यहाँ रूपको कुरा गरियो, राम्रो रूपको केटी विवाह गर्नु भने पछि रूप राम्रो नखोज्दा, रूप राम्रो खोज्दाखेरि फेरि गुण राम्रो भएन भने दुःख पाइन्छ। त्यसकारण राम्रो गुण भएकी असल नारी खोजेर विवाह गरेका काम गर्नुपर्छ। विवाह गरेपछि रिद्धि र वृद्धि सत्वृद्धि तिनवटा प्राप्ति हुनुपर्छ। जुन केटी विवाह गर्दा रिद्धि प्राप्त हुन्छ, वृद्धि हुन्छ, सत्वृद्धि प्राप्ति हुन्छ, त्यस्तै प्रकारकी केटीका साथमा विवाह गर्नुपर्दछ। र जसले आफ्ना छोराछोरीका लागि विवाह गर्ने व्यक्तिले विवाह गर्न सक्ने भएपछि मात्रै, यो केटाहरूलाई भन्न खोजिएको छु, विवाह गर्न सक्छु भनेपछि मात्रै आफूले बिहे गर्ने हो है, अर्काको करले विवाह गर्न हुँदैन भनेको छ शास्त्रमा। किनभने बरु हेर्नुहोस्, घोर नरक यातनामा भोग्नलाई सकिन्छ, तर आफ्नी श्रीमती आफ्ना छोराछोरीले दुःख पाएको पुरुषले हेर्न सक्दैन। नरकमा त दुःख पाए आफू एउटाले पाउने हो नि, अरू परिवारले पाउँदैन।
त गृहस्थीमा छोरा छोरीले दुःख पाउँदाखेरि यहाँ के लेखेको छ भने घरमा भोकले श्रीमती छटपटेका छन्, छोराछोरी पनि छटपटेका छन्। भोकले छटपटी छोराछोरी छटपट्दा, श्रीमती छटपटाउँदा, छोराछोरीको मलिन मुख हुँदाखेरि, श्रीमतीको मलिन मुख हुँदाखेरि पनि जसको हृदय पग्लँदैन, मनमा पिर लाग्दैन भने श्रीमतीलाई पिर पर्दा, छोराछोरीलाई पिर पर्दा पनि जसको मन पग्लँदैन, जसका आँखा आँसु झर्दैन भनेदेखि के भन्छ शास्त्रले, त्यो चाहिँ वज्र बराबरीको हो। त्यसको हृदय, त्यसको जीवन धिक्कार हो जसले आफ्ना छोराछोरी र श्रीमतीले दुःख पाउँदा पनि पिर मान्दैन। त्यसो हुनाले छोराछोरी पाल्न सक्छु, श्रीमती पाल्न सक्छु, यति भए मेरो हुन सक्छ भनिसकेपछि अनि मात्र त्यसले विवाह गर्नको लागि अगाडि बढ्नुपर्दछ। त्यसकारण कङ्गाल भइसकेपछि त मान्छे के हुन्छ अरे भने सबैले त्यसैलाई दुःख दिन्छन्। बरम बरम वन बरम बरम भन्ने बरु राम्रो छ अरे। वनमा गएर बास बस्नु राम्रो छ, रुखका भिरमुनि बस्नु राम्रो छ। न बन्धु बन्दे धनहीन जीवनम, दाजुभाइका धन बिना बाँच्नलाई बडो गाह्रो हुन्छ। किनकि सबै प्रकारको धर्मको साधन भनेको पनि के हो? धनै हो। त्यसो हुनाले जसको विवाह गरेर गर्दाखेरि पनि पुरुषले धन बिना पुरुषको जीवन भनेको कस्तो हुन्छ भने अजागल व्यर्थवत रे, अजागल बराबरी हुन्छ रे। अजागल भनेको के हो थाहा छ? अजा भनेको बाख्राको माथि कानमा होइन, कुनै कुनै बाख्राहरूको यहाँ गलामा लुड्का झुन्डिएको हुन्छ अरे, त्यो बराबरी हो। अथवा बाख्रा बोकाहरू कसैको त्यो दारी आएको हुन्छ, त्यो दारीको केही शोभा आउने होइन के होइन। पुरुषको भएको दारीको शोभा हुन्छ, त्यो बाख्राको आएको बोकाको आएको त्यसले केही शोभा दिने होइन के होइन, त्यो बराबर व्यर्थ बराबरीको हुन्छ। त्यसो हुनाले पहिला नै या दारी हुन्छ नि त, कसै कसै कसैको हलिन्छ नि, कुनै कुनैको, सबैको हुँदैन। पाप पुण्य विपुलाम सम्पद अधर्म कामादि हेतु जहाँ गुह्यो धर्म सामुद्र तया ताविते क्रम। पूर्वजन्म गरेका पुण्यले यो जन्ममा धन प्राप्ति भयो भन्ने कुरो जानेर धन के का लागि भनेको धर्मका लागि धनको प्रयोग गर्नुपर्दछ। त्यसो भएका कारणले गरिकन सारा प्राणीहरूका लागि कल्याण गराउनेवाला धन कमाउनको लागि, अर्थ कमाउनको लागि, कामना परिपूर्ण गर्नको लागि विवाह गर्ने हो। जुनसुकै कर्म गर्दा पनि विवाह गरिसकेपछि पत्नी नराखिकनको गरेको कर्म त्यति राम्रो हुँदैन भनेर बताएको छ। एक चक्रो रथो यद्वत् एक पगेशो यथा खगा अभार्यपि नरव तद्वद् अयोग्य सर्वकर्मसु। श्रीमती नभइकन गरेको धर्म कर्म बेकार हुन्छ, श्रीमानले केही पुण्य प्राप्त गर्दैन। धर्म अर्थ कामेच नाचारितव्यम भनेर विवाहमा पनि पत्नीको विवाह गरिसकेपछि कन्यादान लिइसकेपछि पुरुषले त्यो गर्नुपर्छ। धर्म गर्नको लागि, अर्थ भनेको सम्पत्ति कमाउनको लागि र केही चाहना भयो भने पनि तिमीलाई नसोधिकन म गर्ने छैन भनेर बाचा पनि दिनुपर्छ। त्यही भएर धर्म जस्ता प्रकारले एक चक्रो रथ रे, एक पाङ्ग्रे रथ गुड्छ हुँदैन। एकपट्टि पाङ्ग्रो छ, एकपट्टिको पाङ्ग्रो भएन भनेदेखि त्यो गाडीको कुनै महत्त्व हुन्छ? जसरी चल्न सक्दैन।
साइकल बाइक जेसुकै भए पनि दुई पाङ्ग्रा भए पो गुड्ला त, एउटा मात्रै पाङ्ग्रो भयो भने गुड्ला, एउटा पाङ्ग्रो बिग्रियो भनेदेखि हिँड्छ, गाह्रो हुन्छ। एक पक्ष यथा खगरे, खग भनेको चराको एकपट्टिको पखेटा भयो अर्कोपट्टिको पखेटा भएन भनेदेखि त्यो चरा उड्छ, चरा उड्न सक्दैन। अभारी रूपी नरम तत्त्वले अयोग्यम सर्वकर्म। त्यसै गरी श्रीमती नभइकनको श्रीमानले गरेको धर्म परिपूर्ण होला। त्यसकारण धर्म कर्म गर्नको लागि सधैँभरि साथमा राख्नुपर्छ। त्यही भएर धर्मपत्नी, अर्धाङ्गिनी, अर्धभन्दा आदि मानिएको छ शास्त्रमा। त्यसो हुनाले आफ्नी पत्नीको लागि स्नेहपूर्वक, माया ममतापूर्वक स्नेह गर्नु, माया गर्नु र त्यसैले सारा प्राणीहरूको लागि कल्याण गराउँछ भनेर यो विवाहको प्रसङ्ग ल्याएर बुझाइदिनु भयो भन्ने प्रसङ्ग याद गर्नुहोस्।